महिनावारीप्रतिको अन्धविश्वासका कारण सुदूरपश्चिमका महिलाको ज्यानै जोखिममा परेका घटना एकपछि अर्को गरी सार्वजनिक भइरहेका छन्। तर यस्तो अवस्थाको अन्त्यका लागि तीन तहका सरकारसहित कुनै पनि निकायले प्रभावकारी योजना र कार्यक्रम ल्याएका छैनन्।
बाजुराको बुढीगंगा नगरपालिका 9 अगाउपानी गाउँमा मंगलबार राति छाउगोठमा आगलागीपछि 35 वर्षीया अम्बा बोहराको धुवाले निसासिएर मृत्यु भयो। आमासँगै छाउगोठमा बसेका उनका 12 वर्षीय छोरा सुरेश र 9 वर्षीय रमितले पनि ज्यान गुमाए। यस्तै गएको जेठमा अछामको तुर्माखात गाउँपालिका जुया गाउँमा 18 वर्षकी पार्वती बुढाको छाउगोठमै रहेका बेला सर्पले टोकेर ज्यान गएको थियो। राष्ट्रिय मानवाधिकार आयोगको सुदूरपश्चिम कार्यालयका अनुसार बितेको एक दशक यता अछाममा मात्रै 13 जना महिलाले छाउगोठमा ज्यान गुमाएका छन्।
अछाममा मात्रै हालसम्म राष्ट्रिय मानवाधिकार आयोगले गरेको अध्ययनअनुसार 13 जना महिलाहरू जुन गोठभित्र निसासिएर, सर्पले टोकेर र अन्य कारणले चाहिँ मृत्यु भएको चाहिँ अध्ययनबाट देखाउँछ।
महिनावारी हुँदा छाउगोठमा राख्ने प्रचलन हटाउन विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले वर्षेनी ठूलो धनराशि खर्च गरिरहेका छन्, तर कार्यक्रमको प्रभाव भने खासै देखिएको छैन। अछामको तुर्माखाँदलाई 4 वर्ष अगाडि महिला विकास तथा बालबालिका कार्यालयले विभिन्न गैर सरकारी संस्थाको सहयोगमा तामझामसहित छाउगोठ मुक्त गाविस घोषणा गरेको थियो। तर तुर्माखाँदमै एक वर्षमा 2 जना महिलाले छाउगोठमा ज्यान गुमाउनु पर्यो।
जति प्रयासहरू छन् त्योभन्दा त्यो आशातीत रूपमा त्यसको प्रगति भएको देखिँदैन छाउपडी प्रथालाई अन्त्य गर्नको लागि।
कानुनले दण्डनीय अपराधको रूपमा व्याख्या गरे पनि शिक्षित र समाजकै अगुवाहरूले नै अन्धविश्वास नत्यागेपछि समस्या नहटेको महिला अधिकार कर्मीको बुझाइ छ।
शिक्षित मान्छे नै बसिया छ भनेपछि अनि अरूले त होइन उहाँले त पढे लेखेका छ, उहाँ त बस्नुहुन्छ, हामीले किन नबस्ने भन्ने एक किसिमको यस्तो पनि उहाँहरूले सिकाइ हुन्छ। यसैले गर्दाखेरि जो बस्छ बस्नेलाई कारबाही गर्ने र बिसाउनेलाई अथवा बिसाउन बाध्य पारेको छ भने ती बाध्य पार्नेलाई कारबाही हो। यसको अन्त्य अब कारबाही बाहेक म देख्दिनँ।
महिनावारी भएका बेला घरभित्र बसे देउता रिसाउने, दुध दही खान नहुने, छुन नहुने लगायतका रूढिवादी परम्परा हट्न सकेको छैन। छाउगोठमा बस्नुपर्ने बाध्यताले महिलाको स्वास्थ्यमा गम्भीर शारीरिक तथा मानसिक समस्या त हुन्छ नै, ज्यान नै जानेसम्मका घटना सार्वजनिक भइरहँदा यो अवस्था रोकथामका निम्ति प्रभावकारी कदम कुनै पक्षले चालेको देखिँदैन। कान्तिपुर समाचारका लागि अछाम सहकर्मी मेनुका ढुङ्गानाको सहयोगमा क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।